तपाईलाई यहाँ स्वागत छ। तपाई आज सबैभन्दा भाग्यशाली मानिसहरूमध्ये एक हुनुहुन्छ, किनकि तपाई आज विश्व इतिहासकै अति महत्त्वपूर्ण समयमा यहाँ आइपुग्नु भएको छ। यहाँ तपाईले त्यो ज्ञान पाउनुहुनेछ जुन मानव सभ्यता जत्तिकै पुरानो छ। त्यो ज्ञान जसले तपाईको प्रतीक्षा गरिरहेको छ। समयको इतिहासलाई पल्टाएर हेर्दा अहिलेसम्म परमात्माको खोजी हामीले कहाँ कहाँ गरेनौँ। जप, तप, तीर्थ, व्रत, सम्भव भएसम्म र मानिसले सोच्न सक्ने सबै तरिकाले हामीले परमात्माको खोजी गरिसक्यौँ। तर अहिले विश्व र मानव जाति नै भव्य परिवर्तनको सिलसिलामा छ। विभिन्न तरिकाले अति सम्मान र श्रद्धाका साथ हामीले परमात्माको पूजा गर्यौं र समय आएको छ परमात्मालाई सही रूपमा चिन्ने, तर त्यो रूपमा होइन जसरी उहाँको बारेमा धर्म ग्रन्थहरूमा लेखिएको थियो र कथाहरूमा सुनिएको थियो, र त्यो रूपमा पनि होइन जसरी आजसम्म उहाँलाई मूर्तिहरूमा कुँदिएको छ र तस्बिरहरूमा देखिएको छ, र त्यो रूपमा पनि होइन जसरी हामीले उहाँको आजसम्म परिकल्पना गरेका थियौँ। आउनुस्, आज हामी परमात्मालाई चिन्ने जमर्को गर्नेछौँ उहाँको वास्तविक रूपमा, किनकि सृष्टिमा यही समयमा गहिरा रहस्यहरू खुल्दैछन्। यो रहस्य कोही कोही साधु, दार्शनिक, धर्मनेता, ज्ञानी, पुजारी र भक्तहरूको अगाडि मात्र होइन, यो रहस्य परमात्माका सम्पूर्ण बच्चाहरूका अगाडि खुल्दैछ र तपाई उहाँको सन्तान हुनुहुन्छ। विश्वास गर्नुहोस्, यहाँ बसिरहनुभएका तपाई हर एक परमात्माका सन्तान हुनुहुन्छ।
म शिव हुँ। यद्यपि तिमीले मलाई अनेक नामहरूले याद गरिरहेका थियौ, तर शिव मेरो मङ्गलमय नाम हो। म गुणहरूको सागर सर्वशक्तिमान हुँ। म तिम्रो परमपिता हुँ। तिमीले बिर्सिएर हजारौँ वर्षदेखि मबाट बिछोड भई भट्किरहेका थियौ। तिमी आत्माहरूले यस सृष्टिमा सर्वत्र मलाई खोजिरहेका थियौ। प्रकृतिका जड एवं चेतन तत्त्वहरूमा, मन्दिर, मस्जिद एवं गिर्जाघरहरूमा पनि खोजिरहेका थियौ। भिन्न भिन्न स्थान र रूपमा मेरो पूजा गरिरहेका थियौ, तर म एक दिव्य ज्योति हुँ। तिमी आत्माहरू जस्तै अनन्त शक्तिहरूको पुञ्ज हुँ। मेरो र तिम्रो स्वरूप एउटै छ, तर दुवैमा एक महान अन्तर छ। त्यो हो, म तिमी सरह जन्म मरणको चक्करमा आउँदिन। म अनादिकालदेखि परम पवित्र हुँ, सर्वशक्तिमान हुँ। म कल्याणकारी हुँ, त्यसैले म शिव हुँ। म तिमी सर्व मनुष्य आत्माहरूको एक पिता हुँ।
थाहा पाउनुहोस्, तपाईको पनि रूप उहाँको जस्तै प्रकाश स्वरूप छ। तपाई आत्मा दुई आँखा बीच निधारको भ्रिकुटीमा निवास गर्नुहुन्छ। तपाई एक अति सूक्ष्म आत्मिक शक्ति हुनुहुन्छ। तपाई यो भूमिका होइन जुन अहिले जीवनमा खेलिरहनु भएको छ। तपाई यी नाम, शान, भूमिका, कार्य र व्यापार आदि बाहेक वास्तवमा अरू नै केही हुनुहुन्छ। र परमात्मा भन्नुहुन्छ, प्यारा बच्चा, तिमी आफ्नो सोचाइको पहुँचभन्दा पनि बढी अरू नै केही छौ। यो रुहानी यात्रा गर्नको लागि तिमी आफूलाई चिन। यसरी परमात्मा हामी हरेक भित्रको पवित्रतालाई जागरण गर्न आउनुभएको छ। उहाँ तपाईँ हामीलाई हाम्रो ईश्वरीय जन्मसिद्ध अधिकार दिन आउनुभएको छ, किनकि परमात्माको सही रूपमा याद नै यस्तो विधि हो जसबाट पृथ्वीमा फेरि स्वर्णिम सुनौलो बिहानी आउनेछ। त्यति बेला मानवता र प्रकृतिमा प्रेम र सम्पूर्णता भरिपूर्ण हुनेछ। यहाँ मानव सभ्यता प्रत्येक क्षेत्रमा शिखरमा हुनेछ र स्वाभाविक रूपमा हामी सबै आन्तरिक सुख शान्तिको अनुभूतिमा रहनेछौँ। परमात्मा जो हाम्रा पिता हुनुहुन्छ, उहाँबाट प्राप्त हुने हाम्रो यो पैतृक अधिकार हो। मेरो घर यो साकार भौतिक दुनियाँभन्दा पर सुनौलो लाल प्रकाशको अखण्ड ज्योतिर्मय महातत्वमा छ। यो तिमी सबै आत्माहरूको अनन्त घर हो। जब सृष्टिमा पुनः संरचनाको महान परिवर्तन कार्य चल्दछ, जसरी तिम्रा अनेक धर्महरूमा खाली हात आउने र त्यसरी नै जाने युक्ति प्रचलित छ, यो अनन्त सत्य हो। तिमी आफ्नो पुरानो शरीर छोडेर अशरीरी भएर आफ्नो घर परमधाम आउँछौ, मेरो समीप। यहाँ केवल आत्मा आउन सक्दछ, शरीर होइन। र हामी कहिल्यै एक हुँदैनौँ। म सधैँ तिम्रो पिता रहनेछु, तिमी सधैँ मेरो सन्तान रहनेछौ, मबाट भिन्न। तिमी मेरो सानिध्य अवश्य प्राप्त गर्न सक्नेछौ, तर ममा विलीन हुन सक्ने छैनौ। तिमी आफ्नो मन र बुद्धिद्वारा मलाई स्पर्श गर्न सक्नेछौ। अब केवल केही क्षणका लागि आफूलाई आत्मिक निश्चयमा राख्नुहोस् र यो रुहानी यात्रामा संलग्न हुनुहोस्। तपाईँ एक आत्मा हुनुहुन्छ, एक सूक्ष्म ज्योतिबिन्दु आत्मा। तपाईँ अदृश्य रूपमा दुई आँखाको बीच निधारको भ्रिकुटीमा निवास गर्नुहुन्छ र बुद्धिद्वारा परमात्माको याद गर्नुहोस् र आफ्नो शक्तिहरूको आह्वान गर्नुहोस्।